थुप्रै छ। यो बाजे गाउँमा बसेर ठिक गरेछ बरु यार। के हो त्यो चामल? मकै हो, ठेला हो मकै। ल हेर्नुहोस् त, अझै आउँदै रहेछ।
केला र एक नम्बर दाना हो।
एक नम्बर दाना हो। दाना पनि अब लोकललाई दाना दिएपछि त लोकलै हुँदैन क्या। ल भाइ, भाइसँग आज चेस गर्नु पऱ्यो।
यिनीहरू पऱ्यो त।
ल आहा ट्याङ, ल चेस है भाइ। ल यो ल हेर्ने, खेमान सिंहले चेस गरेर मसँग ल ल खायो त है, खाइदिनु ल भन्नु गर्छु हौ, खायो ल ल ल खाँदै हेर हेरौँ।
ल ल ल लिनु।
मिठो छ,
चिनी हालेपछि मिठो हुन्न त नि।
चिनी हालेको मिठो छ है।
यस्तो
गाउँको बाजेहरू त बेसरी मिठो हुन्छ यी रौसी त, च्याट्ट रौसी खायो, घाँस काट्नु गयो, गोबर सोर्नु गयो, भैँसीलाई अब घाँस पानी हाल्यो, फेरि आयो चुप्प खायो, रौसीलाई फेरि चुप्प खाने, फेरि काम गर्न जाने, फेरि रौसी चुप्प खाने। कुखुरा हेर्नुहोस् त, कुखुरा आहा भरे लोकल कुखुरा काट्ने भनेछ, मैले नकाट्नु भनेछ है।
यो
त ब्रोइलर ठिक हुन्छ, लोकलमा त मासु नहुने, ब्रोइलरमा बरु मासु मासु हुन्छ।
सुप फेरि मिठो हुन्छ नि त।
झोल हो खाने है।
यसको मासु खाने होइन, सुप खाने हो कि झोल खाने।
तपाईँ त बाहिर पहिला पोखरातिर हुनुहुन्थ्यो भन्ने कुरो सुन्थ्यो, अहिले चाहिँ गाउँमै हुनुहुन्छ?
म 14-15 वर्ष नै भयो अब गाउँमा बसेको।
हजुर।
अनि पोखरामा पनि तरकारी बेचियो 17-18 वर्ष जति।
ए अर्काले लगाएको तरकारी बेचेको कि आफैले लगाएको?
आफ्नो त पोखरामा जग्गा भएको लाउँछु त।
हुन्छ नि,
4 बजीतिर गोदाम खुल्छ, माथि खुल्थ्यो।
खुल्थ्यो।
अनि आफू चाहिँ 3:30 बजी त वहाँ पुगिहाल्नु पर्ने
ए कति वर्ष गर्नुभयो पोखरा?
भयो। 17-18 वर्ष जति गरेँ।
भात त मिठै रहेछ हौ, मल्सीले बनाएको त।
होइन, यो त सेतो चिनीको भा हो के अरे,
सेतै चिनी खानुपर्छ यो, सेतो कोदो।
सेतो चिनी होइन, सेतो कोदो भन्न भुलेको। कोदो लगाएपछि त अब त्यो सेतो कोदोकै बनाउनु पऱ्यो नि त।
सेतो कोदो भन्नु, सेतो कोदो त महँगो पर्छ नि है,
महँगो त पर्छ, तर चाहिँ
रौसी सस्तो पर्छ।
दुम्सी र मृगा चराचुरुङ्गीबाट चाहिँ बचाउनु पऱ्यो।
हो।
त्यो पनि हाम्रो धर्मै हो। हामीले चाहिँ त्यो लगाएपछि त्यो
ए यो सेतो कोदो भन्नाले चियामा हाल्ने कोदो त होइन,
होइन,
सेतै कोदो हो।
कोदो नै सेतो हुन्छ नि त यहाँ त।
होइन हुन्छ त नि, अब त्यो सेतो कोदोको त रोटी मिठो हुन्छ नि त।
त्यस्तै छ, बनाउने पनि भ्याउनु पऱ्यो त। रोटी त बनाएर दिएपछि त किन मिठो नहुने रे,
होइन म बजारबाट कालो कोदो ल्याइदिन्छु, तपाईँले मलाई सेतो कोदो दिनु नि त।
साट्ने भयो साटौँ,
सार्नुपर्छ क्या, साह्रै मिठो हुन्छ सेतो कोदोको ढेँडो भयो रोटी।
गजब हुन्छु।
हामी सानोमा मसिनो टमाटर हुन्थ्यो, त्यहाँ सिद्रो टमाटर मिसाएर पिसेर चाहिँ कोदो रोटी डम्म कालो रोटी खान्थ्यो। अझै कहाँ सेतो रोटी पनि पाउँथ्यो र, खान्थ्यौँ।
त्यो
के के छ अरे खेमान सर?
कागती बुट र के अरे
तपाईँले त गर्नुभएको रहेछ कागती, सबै कागती बुटहरू उहाँले चाहिँ एक फेर हेर्नुहोस् न भनेर देखाउनु भएको छ।
अमिलो बुट छ।
यहाँ एकदमै प्रगति भएको छ उहाँको, एकदमै राम्रो प्रगति। हेर्नुहोस् टमाटर, यो अर्कै अघि देखाएको अर्कै, यो अर्कै पुरै।
ल ल कुनाबाट आउनु त,
यस्तो गरेपछि अब गाउँमा चाहिँ आएर हामीले यति मात्रै गर्न सके पनि हुन्छ, केही गर्नु पर्दैन।
रमाइलो छ यहाँ।
यी सबै यो फुल लाग्छ, यो टमाटर सबै हेर्नुहोस् ल। यो चापाकोट नगरपालिका वडा नम्बर 4 लग्दाको चाहिँ दृश्य हो यो लग्दा गाउँको। यतापट्टि यो लसुन होइन, यो लसुन, सरी लसुन यो।
लसुन हो, बाहिर पुरा आएर
यसरी चाहिँ उहाँले चाहिँ खेती गर्नुभएको छ। ल हेर्नु होला गाउँमा बसेर।
यो तलको सबै कागती बुट हो,
यो तलको है सबै कागती बुढाहरू एकदमै धेरै कागती लाउनु भएको छ उहाँले।
अर्ग्यानिक।
तर धेरै फलाएर पनि उहाँले चाहिँ बेच्दाखेरि राम्रो भाउ पाउन सक्नुभएको छैन उहाँले। बजारमा ल्याएर एकदम सस्तोमा दिने। र हेर्नु यो चाहिँ सबै लसुन हो। यो चाहिँ हिउँदो हो, फेरि यो बर्खाको कुरो होइन, हिउँदोमा लगाएको यो। अब हिउँदोमा यत्रो भयो, आया मलाई समात्यो यो कागतीले। यो हिउँदोमा पनि यस्तो खेती हुन्छ भने यहाँ बर्खामा कति हुन्छ। ल हेर्नु होला हजुर, हामी कोही पनि बजारमा बसेर गाह्रो अप्ठ्यारो भइरहेको छ भने हामी गाउँमै आएर यसरी काम गर्न सकिन्छ।
यो सबै यो बारीको चाहिँ पुरै कागती हो।
यति यो सबै कागती ल हेर्नु होला।
त्यसले खोया म साइडमा आउनु,
फेरि यो कागतीले फेरि माया लाग्दो रहेछ, यो काँडाले एकदम मलाई समातेको समाते गर्नुहुन्छ। आया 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 आया,
फेरि आउनुपर्छ भन्ने कुरो हो कि।
फेरि आउनुपर्छ भनेको हो। ल अब है, अब चाहिँ तपाईँहरूलाई फेरि एकदमै नौलो नौलो चिजहरू अथवा गाउँमा चाहिँ घुमाउँदै धन्य अड्किएको तपाईँहरूलाई देखाउँदैछु। यो अर्ग्यानिक टमाटरहरू कसरी फल्छ भन्ने कुराहरू यस्तो छ। ए फलेको फलेको छ। ल हेर्नु, तपाईँले के गर्नुभएको थियो
यो चाहिँ हामीले हाँगा भाँच्यो भने माथि चाहिँ यो मल चाहिँ माथि सर्छ।
हो?
अनि यसलाई चाहिँ हाँगा र यो मुन्टो भाँच्यो भने
ए
यसको पोषक तत्त्व चाहिँ अरूले पाउँछ कि।
अच्छा,
अनि यो धेरै हाँगा राख्यो भने कुचो जस्तै चाहिँ बाँध्नुपर्छ, मान्छे आफूले गर्नु हुन्छ।
गह्रौँ हुन्छ, आफैले गह्रौँ हुन्छ, त्यहाँबाट ढल्छ है।
अनि त्यो मान्छेको छोराछोरी धेरै भयो भने के हुन्छ, खान्की पुग्दैन भने जस्तै हो यो।
गुड। हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुराहरू सुनेर बुझिदिनु होला। उहाँले भन्नुभएको कुरा, उहाँले चाहिँ अनुभव गरेको कुराहरू है यो।
यो मुन्टो भाँचिदियो भने यसलाई अलिकता उछुतो पनि हुन्छ,
पात हो त्यो, मुन्टो होइन पात हो त्यो है।
मुन्टो पनि भाँच्नुपर्छ।
ए हो,
धेरै मुन्टो भयो भने खानी पुग्दैन। त्यो अलिकता फल आयो भने फेरि के हुन्छ भन्दाखेरि
ए हो, तल तल पात मुन्टोहरू चाहिँ तपाईँले छाँट्दै छाँट्दै जानुपर्छ।
छान्नुपर्छ, छाँट्दै जानुपर्छ।
त्यसले चाहिँ यो मलहरू खाइदिन्छ, त्यसपछि टमाटर धेरै फल्दैन भन्नु खोज्नुभयो।
धेरै पनि फल्दैन, त्यो दाना सानो पनि हुन्छ।
अच्छा, तपाईँहरूलाई म यो कृषक, यो कृषि सम्बन्धी पनि केही धेरै थोरै जानकारीहरू गराउँदै हाम्रो कृषक खेमान सिँ गुरुङ पाल्जाज्यूको घरमा म आज आएर केही उहाँसँग जानकारी लिँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु।
अब यसको फल आयो नि, यो फुल्यो नि, अब यो फुल्यो भने हामीलाई माया लाग्छ, बरु त्योभन्दा पहिल्यै भाँचिदिनु पऱ्यो यसलाई।
हजुर हजुर हजुर, माया लाग्छ, बाँधिदिनु पऱ्यो। गुड। ल ल, यो तपाईँहरूले देखिराख्नु भएको छ। म जहाँ जान्छु तपाईँहरूलाई त्यहीँ लान्छु र म जे हेर्छु तपाईँलाई त्यही देखाउँछु भन्ने मेरो एउटा के भन्छ मेरो भनाइ तपाईँहरूलाई देखाउँदैछु। उहाँले चाहिँ फेरि देखाउँदै हुनुहुन्छ।
अब यस्तो भयो नि, अब यो फुल्न लाग्यो, यसलाई त माया लाग्छ, पहिल्यै चाहिँ भाँचिदिनु पऱ्यो।
फुल लाग्यो कहाँ,
यो फुल आउनुभन्दा भयो पहिल्यै भाँचिदियो भने
यो फुल आउनु पहिले भाँचिदिनु पऱ्यो। ए त्यो फुल आउनु पहिले भाँचिदिनु पऱ्यो। भाँचेपछि त्यसले चाहिँ तलको मलहरू चाहिँ सोच्दैन र सिधै चाहिँ अरू त्यो माथिको बोट बिरुवालाई चाहिँ त्यो मल पुग्यो भन्न खोज्नुभयो तपाईँले।
सोच्दैन। यो गयो नि त। अब मल र मल जल सबै कुरो चाहिँ पाउन सकिन्छ।
ठिक ठिक ठिक। ल ल, एकदमै राम्रो कुरा। हाम्रो कृषक दाजुभाइ दिदीबहिनीले पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि उहाँको कुरा सुनिदिनु होला र उहाँको कुनै कुराहरू गल्ती छ भने मलाई कमेन्टमा चाहिँ लेख्नु होला र म उहाँलाई आएर भन्नेछु। र हाम्रो कुराहरू सेयर गर्दै गर्दाखेरि हामी सबै कृषकहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ भन्न चाहन्छु म। अब हामी एकातिर लागौँ यता है, सबैले सिक्नु पऱ्यो।
सबैले सिक्नु पर्यो।
हामी बजारमा बसेर अरू काम गर्नुभन्दा खेती गर्दाखेरि, किसान गर्दाखेरि एकदमै नभई नहुने चिज किसान, त्यो काम गर्दाखेरि हामी सबैले चाहिँ अलिकता सबैले राम्रो होला भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
एउटा कुरो के हो भने हामी कृषक भएपछि अलिकता अब अहिलेको जमानामा विषादी हालेर नकुहाएको चामल धान कुटाएर त्यो के अरे मिलमा गएपछि त्यो चामलहरू एकदम त्यही मेसिनको चाहिँ बाफले खाइदिन्छ, त्यही ल्याएर हामी खान्छौँ। होइन, अर्को कुरो घरमा नयाँ भैँसी पाल्छौँ अनि बजारको तेल ल्याएर खान्छौँ, त्यो हुनु भएन।
ए
अनि अर्को कुरो हामी उल्टो भइरहेका छौँ कि त्यो के अरे गाउँमा बसेर चाहिँ कोदो र मकैको खेती गर्ने, बजारको चामल खाने,
त्यो पनि भएन।
यो पनि ठिक छैन।
हामी चाहिँ आफूले गरेको अर्ग्यानिक चिजहरू खानुपर्छ भन्न खोज्नुभयो होइन?
त्यो हुनुपर्छ। जसले पनि जसलाई पनि त्यो स्थितिको चाहिँ हामीले चाहिँ अलिकता उकास ल्याउनु पर्यो। तिमुर भयो, अनि गेडागुडी बडाबुडीहरू भयो,
बुढाबुढीहरू, बुढाबुढी होइन, बडा बढी बढी सरी सरी।
बोडा र बोडी। अर्को कुरो त्यो पत्थरी हुन्छ मान्छेलाई, त्यसले चाहिँ गत बडाबुडीमा गत मिसाएर खाने,
ए भिटामिन भयो र पत्थर पनि काट्छ त्यसले।
भिटामिन पत्थरी पनि काट्छ।
ए
मैले कता कति चाहिँ त्यो यही सालमा चाहिँ लगाएको थिएँ। यहाँ हाम्रो चाहिँ प्रमुख बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले बाँडिदिएछु।
ए
कति 150 रुपियाँ मानाको मैले चाहिँ 20 रुपियाँ दिएछु कि दबाई होस् भनेर।
ए तपाईँ होस् र एउटा सहयोग पनि हो।
सहयोग हो, धर्मको कुरा हो भने
धन्यवाद। धन्यवाद। उहाँको कुरा सुन्नुभएको छ तपाईँहरूले है। अब उहाँले भन्नुभएको कुराहरू तपाईँहरूले चाहिँ अब फलो गर्नु होला। तैपनि उहाँ चाहिँ त्यत्तिकै बोल्नु भएको छैन होला, पक्कै पनि उहाँ भएर पनि होला।
एकदम यो
उहाँ हुनुहुन्थ्यो चापाकोट नगरपालिका वडा नम्बर 4 लग्दा स्थितका हाम्रा आफ्नै भाइ, आफ्नै छिमेकी खेमान सिँ तमु पाल्जा गुरुङज्यू र उहाँको खेती अघि हेरिहाल्नुभयो।
राम्रो कुरा।
तर मैले अघि पुरै देखाउन सकिनँ, अझै पनि तपाईँलाई अर्को भिडियोमा देखाउँछु। पुरै बारीमा चार्ने मेरो इच्छा थियो, तर आज म चार्न सकिनँ। अर्को फेर चाहिँ फेरि म तपाईँहरूलाई उहाँको भिडियो चाहिँ देखाउनेछु। धन्यवाद, नमस्कार। नमस्कार।
नमस्कार हो। एउटा कुरा बाँकी रहेछ, हामीले चाहिँ कम्तीमा पनि एक्सर्साइज गर्नुपर्छ, पसिना बगाउनुपर्छ।
ए बाँकी छ, ल भन्नुहोस्।
खाए पिए पनि पसिना बगाएर चाहिँ बजारमा काम छैन भने कम्तीमा पनि एउटा भैँसी पाल्नु,
ए बल्ल एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ। त्यो भैँसी र गाई बाख्राले चाहिँ मान्छेलाई चाहिँ छिट्टो चाहिँ बिउजाइदिन्छ। त्यसमा के हुन्छ भने एक्सर्साइज हुन्छ, अनि एउटा भैँसी चाहिँ दुहुन छ भने बजारको तेलभन्दा
त्यो घिउले ठिक गर्छ, दुध दही मही
घिउले अलिकता चाहिँ दही मही त्यो जरुरी छ।
ले ठिक गर्छ भन्न खोज्नुभयो उहाँले है।
हस् हस्, धन्यवाद,
तपाईँहरूले जानकारी दिन खोज्यो भने धन्यवाद, नमस्कार।
नमस्कार।
हाम्रो भाइलाई नमस्कार।